सहरको उज्यालोमा धेरै सपना हराउँछन्। काठमाडौँको पुरानो मुटुमा एउटा साँगुरो गल्ली छ, जहाँ रातमा बत्तीभन्दा धुवाँ बढी देखिन्छ। त्यही गल्लीको अन्त्यमा रहेको एक पुरानो अपार्टमेन्ट, अन्नपूर्णा निवास, जहाँ बस्छ नवीन, अभिनयको सपना बोकेर आएको। तर सपना सपनै रह्यो। दैनिक चोकमा चिया बेच्ने, बेलुकी क्लास भनेर भिडमा हराउने अनि रातको एकान्तमा ऐनाको अगाडि उभिएर भावनात्मक संवादको अभ्यास गर्ने। सायद अभिनय उसले सिकिरहेको थिएन, उसले आफैलाई हराउँदै गइरहेको थियो। नवीनले जुन कोठा लिएको थियो, त्यो थियो 313 नम्बरको, सस्तो भाडा र कहिल्यै भाडामा नबसिएको भनेर घरबेटीले हतारमा दिएको। कोठा सामान्य थियो, तर एउटा चिज अनौठो, भित्तामा गाडिएको पुरानो ऐना, जुन न त हट्थ्यो न टुट्थ्यो। सुरुमा त नवीनले वास्ता गरेन। तर एक रात अभिनयको अभ्यास गर्दै ऐनातिर हेऱ्यो। उसले आफ्नो अनुहार देखेन, देख्यो एउटै जस्तो अनुहार, तर डरलाग्दो मौनतासहित, आँखामा अजीब निस्तेज हेराई। भोलिपल्ट ऐनाको अगाडि उभिँदा उसले देख्यो, उसको प्रतिबिम्ब उसकैभन्दा एक सेकेन्ड ढिला चल्छ। मानौ त्यो ऊ होइन, अरू कोही। उसले कसेर भन्यो, "को होस् त?" प्रतिबिम्ब मुस्कुरायो। त्यो मुस्कान अभिनयको थिएन, त्यो शिकार देख्दा आउने मुस्कान थियो। फुसफुसाहट आयो, "त जस्तो कायरले जिन्दगी देखाउन खोजेको? अब म देखाउँछु अभिनय।" त्यस रातदेखि नवीनले निद्रा गुमायो। रातमा सुत्ने बित्तिकै ऐनाबाट आवाज आउँथ्यो। ऊ निदाउँदा कोठाको झ्याल खुल्लै पाइन्थ्यो। कहिलेकाहीँ ऊ आफैलाई ऐनामा टकटक गरिरहेको देख्थ्यो, बाहिरबाट नै, भित्रबाट। एक रात असिनाको वर्षा थियो। नवीन छटपटिँदै निदायो। आधा रातमा बिउजियो। कोठा अन्धकार, तर ऐनाबाट रातो झिल्को निस्किरहेको थियो। त्यहाँ ऐनाभित्र उभिएको थियो, उस्तै अनुहार, तर अनुहारमा कालो धर्साहरू, आँखामा रगत जस्तो रङ र स्वर। "अब म निस्किन्छु। त सर्दै बस त्यहाँभित्र। डायलग तैले घोकेको होस्, अभिनय अब म गर्छु। खुट्टा कापेको छ तेरो? ठिकै छ, ऐनाभित्र थरथराउँदै मर।" नवीनले भाग्न खोज्यो, तर खुट्टा जमिनमा टाँसिएको थियो। ऐनाबाट कालो हात निस्कियो, उसैको जस्तो, तर नङ च्यातिएको, छाला खरानी जस्तो। त्यो हातले नवीनको घाँटी समात्यो अनि तानेर भित्रै पुर्यायो। भोलिपल्ट बिहान कोठा सुनसान थियो। झ्याल खुल्ला, खाट मिलाइएको। तर ऐनामा एकजना नवीन उभिएको थियो, अनुहारमा आत्मविश्वाससहितको हाँसो र स्वर सुनिन्थ्यो। "अब सही सट आयो। टेक वान, एक्सन।" कसैले त्यो कोठा फेरि लिएन। तर बेलुकी पख ऐनाबाट कोही अभिनय गरिरहे जस्तो देखिन्छ। कहिलेकाहीँ हाँसो आउँछ भित्रबाट।